अहिले भारतीय अभिनेत्री कट्रीना क्याफको भिडियो जताततै भाइरल छ। उनले महाकुम्भमा गएर स्नान गरेको भिडियोले चर्चा पाइरहेको छ। उसो त महाकुम्भ मेलामा कट्रीना मात्र गएकी होइनन्, नेपालदेखि भारतसम्मका चर्चित कलाकारहरू महाकुम्भ गएका थिए। तर बलिउड अभिनेत्री कट्रीनाकै भिडियो मात्रै किन भाइरल भयो होला त? आज म उनको यो भिडियो भाइरल हुनुको कारणबारे तपाईहरूलाई जानकारी दिनेछु। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। भारतको प्रयागराजमा 1.5 महिनासम्म चलेको महाकुम्भमा बलिउडका कलाकारदेखि नेपालका कलाकारहरूले डुबुल्की लगाएका थिए। नेपाली कलाकारहरूमा पूजा शर्मा, नीता ढुङ्गाना, निर्देशक झरना थापा, कलाकार हरिहर अधिकारी, बलिउड कलाकारहरू अक्षय कुमार, तमन्ना भाटिया, राजकुमार राव लगायतका धेरै स्टारहरूले त्यहाँ पुगेर डुबुल्की लगाएका थिए। अहिले बलिउड नायक विक्की कौशल आफ्नो फिल्म छावाको प्रमोसनमा व्यस्त हुँदा उनकी श्रीमती कट्रीना क्याफ आफ्नी सासूसँग महाकुम्भ संगममा नुहाउन पुगेकी थिइन्। यति बेला कट्रीना क्याफले महाकुम्भमा नुहाएको तस्बिर र भिडियोहरू सामाजिक सञ्जालमा भाइरल नै भइरहेको छ। केहीले उनको सासूसँगको महाकुम्भ यात्राको तारिफ गरे भने उनका केही फ्यानहरूले महाकुम्भमा डुबुल्की लगाउँदा घेरेका थिए। हालै सामाजिक सञ्जालमा सार्वजनिक भएको एक भिडियोको भने निकै आलोचना भइरहेको छ। उसो त उनी भिआइपी को टिकटमा महाकुम्भ पुगेकी हुन्, तर भिआइपी को पनि फ्यानहरूले बेवास्ता गरी नायिकाको फोटो र भिडियो खिचिरहेका थिए। महाकुम्भमा डुबुल्की लगाउन गएकी नायिका कट्रीना क्याफको हालत भने हरिबिजोग नै गराइदिएका थिए उनका फ्यानहरूले। न त उनी फोटो र भिडियोका लागि नकार्न नै सक्थिन्, न त केही नबोली त्यहाँबाट जान नै। महाकुम्भ मेलामा आफ्नो सासु आमासँग गएकोमा भने उनले यति बेला चौतर्फी तारिफ बटुलिरहेकी छिन्।